मित्र, SNRRI Display Nepal YouTube channel परिवेशमा तपाईलाई हार्दिक स्वागत छ। हामीले यस मिडिया मार्फत विश्वका विभिन्न नीति नियम लगायत थुप्रै अनौठा र रोचक तथ्यको जानकारी दिएर मनोरञ्जन गर्ने प्रयास गरेका छौँ। तपाईले अहिलेसम्म पनि यस मिडियालाई सब्सक्राइब गर्नुभएको छैन भने एकपटक तल रातो कलरमा लेखिएको अंग्रेजी अक्षर सब्सक्राइबमा र नजिकै रहेको बेल आइकनमा ओके गरी यस्तै अन्य जानकारीहरूलाई विश्वभर पुर्याउन सहयोग गरिदिनु होला। यसमा समेटिएका विषयवस्तु समय सान्दर्भिक लागेमा अन्य साथीहरूलाई सेयर गरी लाइक पनि गरिदिनु होला। अब भने विषयवस्तुतिर लागौँ। ईएल थोर्नडाइकको प्रयत्न र भुल सिकाइ सिद्धान्त। यसको परिचय। भुल र प्रयत्न सिकाइ सिद्धान्तका प्रतिपादक प्रसिद्ध अमेरिकी मनोवैज्ञानिक ईएल थोर्नडाइक हुन्। यस सिकाइ सिद्धान्तलाई अनुबन्ध सिकाइ, बन्ड थ्योरी, सम्बन्ध सिकाइ, कनेक्सनिजम र सहचार्य सिकाइ, थ्योरी अफ एसोसिएसन पनि भनिन्छ। थोर्नडाइकले आफ्नो doctoral thesis Animal Intelligence and Experiment Study of the Associative Process in एनिमल्सबाट सुरु गरी सन् 1913मा यस सिद्धान्तको प्रतिपादन गरेका हुन्। उनले सन् 1930मा यस सिद्धान्तको केही संयन्त्र परिवर्तन गरे। थोर्नडाइकको अध्ययन मुख्य दुई कुरामा केन्द्रित छन्। प्राणीहरूका अध्ययनमा प्रयोगात्मक विधिको प्रयोग, व्यवहारहरूलाई सहचार्य भनी व्याख्या गरिएको। उनका अनुसार उत्तेजना एस प्रतिक्रिया आर बीचको सम्बन्ध नै सहचार्य एसोसिएसन सम्बन्ध हो र यो नै सिकाइ हो। यसमा उत्तेजना एस भनेर स्टिमुलस भनेको हो भने प्रतिक्रिया आर भनेर रेस्पोन्स भनिएको हो। सहचार्य स्थापना गर्ने माध्यमलाई उनले बन्ड या कनेक्सन भनेका छन्। यस सिद्धान्त अनुसार प्राणीले सिलेक्सन एन्ड कनेक्सन, छनौट र जोडद्वारा सिक्दछ। यस सिद्धान्तलाई एसआर थ्योरी पनि भनिन्छ। स्टिमुलेसन र रेस्पोन्डलाई एसआर थ्योरी र एसआर कनेक्सनिजम र बन्ड थ्योरी पनि भनिने गरिएको छ। यस सिद्धान्त बिरालोमाथि गरिएको प्रयोगमा आधारित छ। यसको मेकानिजम संयन्त्र। यस सिद्धान्तमा प्रयोगको लागि एउटा बाकसको निर्माण गरिएको छ जसलाई उज्जवल बक्स भनिन्छ। उक्त बाकसको सम्पूर्ण गतिविधिहरू उपकरणको रेकर्ड गर्दछ। उक्त बाकसबाट भोको बिरालो बाहिर आउन चुकुल थिच्नु पर्दछ। बिरालो भोकको कारण उफ्रिँदा उफ्रिँदा दौड्दा अचानक चुकिल थिचिन्छ र बाहिर राखिएका माछा खान खोज्छ। यो क्रियाकलाप लगातार भइरहन्छ र क्रमशः बिरालो गल्तीहरू घटाउँदै जान्छ र अन्त्यमा एकै पटकमा बाकसबाट भाग्न सफल हुन्छ। यसलाई प्रयत्न र भुल सिकाइ भनिएको छ। उनले यो प्रयोग चल्ला, कुखुरा र बाँदरमा समेत प्रयोग गरेका थिए। ढिलो चाँडो सबै प्राणीहरू सिक्न सफल भए। थोर्नडाइकको उत्तेजना एस स्टिमुलस र प्रतिक्रियाको सम्बन्ध अध्ययनबाट सिक्नका लागि यिनले यस्ता प्राथमिकताहरू दिएका छन्। प्राथमिक नियमहरू भनेर प्राइमरी लोमा राखेका छन्। तत्परताको नियम, अभ्यासको नियम र प्रभावको नियम भनेर तीनटा राखेका छन्। तत्परताको नियममा यसको नियमअनुसार प्राणीलाई सिक्नका लागि शारीरिक र मानसिक दुवै तर्फहरूले इच्छुक तयारी हुनुपर्छ। अभ्यासको नियममा सिक्नका लागि प्राणीहरूले उत्तेजनाको उपस्थितिमा प्रतिक्रियालाई निरन्तर प्रयास गरिरहनुपर्छ। अभ्यासले प्रतिक्रिया र उत्तेजनाको सम्बन्ध बलियो बनाउँछ, जसलाई ल अफ इस्यु भनिन्छ। प्रभावको नियम छ ल अफ इफेक्ट। जब प्राणीले सन्तुष्टि प्राप्त गर्छ तब मात्र प्राणीमा प्रभाव पर्दछ र उसले सिकाइ छिटो सिक्दछ। अर्को छ सहायक नियम भनेका छन्। सहायक नियममा सहचार्यको नियम, एसदेखि आरको सम्बन्ध कायम हुनु, उत्तेजना र प्रक्रिया भनेको हो। स्टिमुलस उत्तेजना, रेस्पोन्स प्रतिक्रिया भनेको। बहुप्रतिक्रियाको नियम भनेका छन्। मल्टी रेस्पोन्स, प्राणीले सन्तुष्टि प्रदान गर्दा प्रतिक्रियात्मक अवधारणा निर्माण, असन्तुष्टि अनुभवप्रति नकारात्मक अवधारणा निर्माण गर्ने। मानसिक विन्यासको नियम भनेका छन्। मानसिक विन्यासको नियममा आंशिक कार्यहरूबाट पनि पूर्णको निर्माण हुनु, सादृश्यकरणको नियम र अर्को छ अपूर्ण क्रियाको नियम भनेका छन्। अब छ प्रयत्न र भुल सिकाइ संयन्त्रको विश्लेषण। बिरालोलाई भोकै राख्नु भोक अन्तरिच्छा अथवा ड्राइभर हो। भोक उसको ड्राइभर हो, अन्तरिच्छा हो, ड्राइभर हो। बिरालो बाकसबाट बाहिर निस्केर खानु उसको लक्ष्य गोल हो। बिरालो रहेको बाकस बन्द हुनु तर सजिलैसँग बाकस खोल्न नसक्नु, नयाँ परिस्थितिका समस्याको उपस्थिति हुनु, presentation of new situation of problem हो अथवा नयाँ परिस्थिति समस्याको उपस्थिति हुनु। बिरालो बन्द बाकसबाट बाहिर आउने तरिका थाहा नभई विभिन्न प्रयास गर्दा अचानक छेस्किने, खोलिनु, सफलता प्राप्त हुनु, सही व्यवहारको प्रतिक्रियालाई मात्र पुनः दोहोऱ्याउनु प्रयासको पुनरावृत्ति हो। सही प्रतिक्रिया र व्यवहारलाई मात्र अँगाल्नु व्यवहारको निश्चिन्ता हो। यसरी यस सिद्धान्तमा अन्तरिच्छाले लक्ष्यमा पुग्न विभिन्न प्रयास गर्दा उपाय निस्कन र त्यसलाई थाहा पाएर बारम्बार देखाउनु सिकायो। प्रयत्न र भुल सिद्धान्तका मुख्य विशेषताहरू रहेका छन्। चारवटा विशेषता। प्रेरक तत्त्व छ, बहु प्रतिक्रियाहरूको श्रृङ्खला छ, प्रतिक्रिया छनौटका दण्ड र पुरस्कारको भूमिका छ, अभ्यास र सिकाइका क्रमिक विकास छ। प्रेरक तत्त्वमा के छ भने प्रेरक तत्त्व बिना सिकाइ हुँदैन। जस्तो उज्जवल बक्समा बिरालो भोकाएको हुनु, भोक चाहिँ प्रेरक तत्त्व हो। के का लागि खोल्न थाल्यो त भन्ने कुरालाई चाहिँ प्रेरक भनिएको छ। अब बहुप्रतिक्रियात्मक श्रृङ्खला भनेको छ सिकाइका आउने बहुप्रतिक्रिया मध्ये ठिक प्रतिक्रियाहरूको श्रृङ्खलालाई बहुप्रतिक्रियाको श्रृङ्खला भनिन्छ। धेरै गर्दा गर्दा एउटा प्रतिक्रिया सफल हुनु। प्रतिक्रिया छनौटमा दण्ड र पुरस्कारको भूमिका भनेको छ। सिकारुले पुरस्कारको प्रयोगबाट मात्र सिक्न सक्छ भन्ने यस सिद्धान्तको मुख्य आशय थियो। तर सन् 1930 पछि उनले effect of reward and more powerful than punishment भनी सच्याए। अभ्यास र सिकाइका क्रमिक विकास भनेका छन्। Practice and gradual process in learning. यस सिद्धान्तले मुख्य रूपमा अभ्यास र क्रमिक विकासमा जोड दिएको छ। प्रयत्न र भुल सिकाइको मान्यता के छ भने उत्तेजना र प्रतिक्रियाको बीचमा बलियो सम्बन्ध स्थापित हुँदाका अवस्थामा मात्र सिकाइ हुन्छ। समस्या समाधान पूर्व थुप्रै प्रतिक्रियाहरू प्राणीले गर्ने गर्दछ। समस्या समाधान नहुँदासम्म प्रतिक्रियाहरू निरन्तर रूपमा भइरहन्छन्। प्रयास र भुलबाट सिकाइ हुने गर्दछ। बारम्बारको भुल अभ्यासबाट सही बानीको विकास हुन्छ। यसको चाहिँ मान्यता। प्रयत्न र भुल सिकाइको मूल मर्म चाहिँ के हो भने सिकाइ भुल र प्रयासबाट हुन्छ। बारम्बार हुने भुलबाट सफल प्रतिक्रियाको प्राप्ति हुन्छ। धेरै अभ्यासले भुलको अन्त्य हुन जान्छ र सुधार्ने बानीको विकास हुन्छ। उत्तेजना र प्रतिक्रियाको सहसम्बन्धबाट सिकाइ हुन्छ। क्रियाशीलता र प्रयत्न सिकाइको लागि अत्यावश्यक हुन्छ। शिक्षा क्षेत्रमा प्रयत्न र भुल सिद्धान्तको प्रयोग। यसमा विद्यार्थीले समस्या समाधान गर्न अथक प्रयास गर्ने बानीको विकास गर्न प्रयोग गरिन्छ। यसलाई गर्न भने हुन्छ, प्रयोग गर्न भन्न नभने पनि हुन्छ। सिकाइ गलत तरिकाबाट गर्दा गर्दै पनि सिकिन्छ भनेर तयारी अवस्थामा राख्न, शिक्षण सिकाइ क्रियाकलापमा अभ्यासको स्थान उच्च राखी सिकाइलाई प्रभावकारी बनाउन, पुरस्कार दण्डको भूमिकालाई व्यवहारमा उतार्न, विद्यार्थीलाई सिक्ने कार्यमा मानसिक शारीरिक रूपमा तयार गर्न, विभिन्न शैक्षणिक योजना बनाई शिक्षणको तयारी गर्न, विद्यार्थीमा सिकाइ कार्यप्रति उत्प्रेरित गर्न, सिकाइ मजबुत बनाउन र अभ्यास कार्यमा जोड दिन, पुनर्बल र पृष्ठपोषण प्रयोग गरी उद्दीपक र प्रतिक्रिया बीच सम्बन्ध बलियो बनाउन, सिकारुमा गरेर सिक्ने विधिको प्रयोगमा जोड दिन, अभ्यासले निपुणता ल्याउँछ भन्ने मान्यतालाई ख्याल गर्न, सिपमूलक कार्यलाई झन बढी नियमित र निरन्तर अभ्यास गराउन, सिकाइका लागि सुखद वातावरण सिर्जना गर्न, मिल्ने विषयलाई एकीकृत गरी बढाउन, शिक्षण विधिमा विविधता ल्याउन, पृष्ठपोषणको उपयोग गर्न।